वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
हरिओम। सबैजना आराम हुनुहुन्छ नि, हैन? ल अब सम्झिँदै सम्झिँदै मन फुरुङ्ग पारेर एकदम सहज भएर बसौँ नि त अब है। हामी सजिलो गरेर हात ज्ञान मुद्रामा, मेरुदण्ड, कम्मर, शिर सिधा पारेर आँखा कोमल बन्द। अब हामी आजको यो नयाँ अनुष्ठानमा सहभागी बनिसकेका छौँ। आफूलाई सहज बनाऊ, अत्यन्तै सजिलो गरेर एकदम खुसी हुँदै खुसी हुँदै यो अनुष्ठानमा हामी सहभागी बनाऔँ र आफ्नो श्वासलाई लामो गहिरो बनाऔँ, अत्यन्तै ध्यानपूर्वक होसपूर्वक सुरु गरौँ। 3 पटक हामी लामो गहिरो श्वास लिन्छौँ र आफूलाई सहज बनाउँछौँ। पुरै नाभिसम्म पुर्याउँ र बिस्तारै चाहिँ छोडौँ। पुरै सबै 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 पुरा पुरा कुनै माया नगरिकन सबै भए जति सबै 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 आफूभित्र भएको सबै हावा वायुलाई बाहिर निकालौँ। श्वास लिउँ। यसरी श्वास लिँदाखेरि पुरा लिइसकेपछि एकछिन विश्राम गरौँ, त्यहीँ नै एकछिन रोक्यौँ र याद गरौँ त्यहाँ के हुन्छ कि केही संवेदना आउँछ कि त्यो अलिकति त्यहाँनिर पनि होस पुर्याउने र अब फेरि बिस्तारै छोड्ने। बाहिर छोडिसकेपछि पनि एकछिन अडिने, याद गर्ने। अब अन्तिम एकपटक पुरा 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 लिउँ, टक्क एकछिन रोक्यौँ, अब फेरि बिस्तारै छोडौँ। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओम।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक आफ्ना मातापिता, गुरुहरू, सद्गुरुहरू, सम्पूर्ण इष्ट देवता, जे जति पनि सम्पूर्ण चाहिँ ऊर्जाहरू चाहिँ शक्तिहरू छ, उनीहरू सबैप्रति एकदमै नतमस्तक भएर उहाँहरूको कृपाले, उहाँहरूको आशीर्वादले हामी आज पनि फेरि यसरी सकुशल यो अनुष्ठानमा सहभागी हुन सकेको चाहिँ छौँ। त्यसप्रति एकदमै भित्रै हृदयबाट, एकदम अन्तर हृदयबाट उहाँहरूप्रति त्यो श्रद्धा, त्यो भक्ति र त्यो प्रेमपूर्वक अब हामी उहाँहरूलाई स्मरण गर्दै गुरु वन्दना गर्ने चाहिँ छौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। पृथ्वी माता, धरती माताको काखमा हाम्रो चाहिँ शिरलाई निहुराउँ र आफूभित्र भएका सम्पूर्ण अहङ्कारहरू, जे जति छन् क्रोधहरू, जे जति छन् भय डर सबै विसर्जन गरौँ र अत्यन्तै श्रद्धापूर्वक शिरलाई एकछिन राखौँ। बिस्तारै सहज भएर उठौँ। हरि ओम। मेरा अत्यन्तै आत्मीय प्रेमल योग अनुरागी मित्रहरू, मेरा कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। हरिओमको चाहिँ नमन। र म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट हजुर, म यो लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट हजुरहरूलाई हार्दिक चाहिँ स्वागत छ। आज हामी 2080 सालको यो माघ महिनाको आज हामी 18 गते बिहिबारको दिनमा हामी आइपुगेका चाहिँ छौँ। र तदनुसार हाम्रो नेपालको आफ्नै राष्ट्रिय संवत नेपाल संवत 1144 को यो पोहेलाको महिनाको आज हामी षष्ठी तिथिमा छौँ। र तदनुसार हाम्रो अङ्ग्रेजी तारिक 2024 को दोस्रो महिना सुरु भयो। आज फेब्रुअरी 1 तारिकमा हामी आइपुगेछौँ। र यहाँहरू सबैलाई हार्दिक चाहिँ स्वागत गर्दै हामी एकले अर्कालाई ताली मार्फत एक अर्काको ऊर्जा हामी चाहिँ साटासाट गरौँ, सबैले गरौँ, सबैले गरौँ। ल हजुरहरू, यहाँहरूलाई चाहिँ धन्यवाद छ। र अब आजको यो अनुष्ठानमा म सबैभन्दा पहिले अब सधैँ सधैँ हामीले गरिआएको भने चाहिँ अब सबभन्दा पहिले म गुरुदेवको एउटा बाणीलाई अगाडि सार्न लागिरहेको चाहिँ छु। हाम्रो भानु गुरुदेवको बाणीलाई मैले लिएर आएको छु है। यो ठाउँ र गाउँको कुरा, खोज त्यो ठाउँ जहाँ विचार रोकिन्छ र खोज त्यो गाउँ जहाँ विचार सकिन्छ। हामीले दिनै पछि नित्य यो अभ्यास गरिरहेको यसैको निम्ति हो। त्यो ठाउँ र त्यो गाउँ कहाँ होला त? जुन ठाउँमा निर्विचार हुन सकियोस्, त्यहाँ पुगिसकेपछि कुनै विचारहरू जे जति पनि आउँछन् त्यो टक्क रोकियोस्, अब नयाँ विचार नआओस्। त्यति मात्रै होइन, त्यो ठाउँमा पुगेपछि हाम्रो विचार पनि सकियोस्, कुनै विचारै नहोस्, त्यस्तो निर्विचार भएको, त्यस्तो शून्य, त्यो खालको एउटा पूर्ण एउटा ब्रह्म, त्यो खालको ठाउँमा चाहिँ अब हामी पुग्नको निम्ति हामी यो कोसिस गरिरहेको चाहिँ छौँ। र त्यसको निम्ति हामीले जे जति पनि यो अनुष्ठानमा हामी गरिरहेको चाहिँ छौँ, यो ध्यानको हामी अभ्यास गरिरहेको छौँ। हामीले यहाँ ध्यान गर्दैछौँ भन्ने जस्तो हामीले महसुस गरिरहेको होलाौँ। हामीले ध्यान त हामीले अझै पनि हामीलाई कतिलाई लागेको छ, कतिलाई लागेको चाहिँ छ, कतिलाई त्यसबाट हामीलाई आनन्द प्राप्त भइरहेको होला, कतिलाई कतिखेर यो 15 मिनट सकिन्छ कि भन्ने जस्तो पनि लाग्यो होला। तर यो सबै जे जस्तो भए पनि अब हामी यसैप्रति हामी अभ्यस्त भएर हामी लागिरहेको छौँ, लागिरहेको छौँ। के को निम्ति भन्दा त्यही ठाउँ र त्यही गाउँमा पुग्नको निम्ति। जुन त्यो ठाउँ गाउँ चाहिँ हाम्रो मनभन्दा पारीको गाउँ, त्यो शून्यतामा हामी पुग्नको निम्ति यो अभ्यास गरिरहेको हुँदाखेरि आज हामी त्यही अभ्यास गर्नको निम्ति अर्को नयाँ विधि लिएर हामी आएका चाहिँ छौँ।
र आजको हाम्रो विधि छ कटी पीडानाशक योग। यो अत्यन्तै लोकप्रिय, अत्यन्तै चाहिँ यो बच्चादेखि अहिले चाहिँ भनौँ न बुढा चाहिँ सबैलाई चाहिँ यो एकदम उपयोगी हुने। यो अब नामै यसको अब कटी भनेपछि हाम्रो कम्मर हो। कम्मरको दुखाइको कारण भनेको एउटा त हाम्रो अब यो आफ्नो बडी पोस्चर नमिल्नुको कारणले, त्यसपछि त्यही कारणले गर्दाखेरि हाम्रो भित्र नसाहरू चाहिँ च्यापिने हुन्छ, त्यसले गर्दाखेरि त्यो खालको एउटा हामीलाई असहज हुन्छ, पीडा हुन्छ। त्यसको निम्ति अब हाम्रो जीवन विज्ञानमा हामीले अभ्यास गरिरहेको यसलाई चाहिँ निदान गर्नको निम्ति हामीले यो कटी पीडानाशक योग भनेर हामी अभ्यास गरिरहेको हुन्छौँ। यसको फाइदाहरूको बारेमा हजुरहरूलाई हामीले बारम्बार बताइरहेको हुँदाखेरि मैले यसलाई दोहोऱ्याइरहिनँ। खास गरेर यो चाहिँ जोर्नीहरू र मेरुदण्डको मुख्य अभ्यास हुन्छ र त्यो स्वस्थ भइसकेपछि अब हामी त्यसै पनि अरू चाहिँ अब अङ्गहरू त स्वस्थ भइहाल्छ, किनभने मानव शरीरको यो सबैभन्दा मुख्य अङ्ग भनेको मेरुदण्ड हो। त्यही मेरुदण्डको भित्रबाट चाहिँ हाम्रो विभिन्न स्नायुतन्त्र त्यो अब भनौँ नसाहरू चाहिँ त्यहीँबाट चाहिँ ओहोरदोहोर हुने हुँदाखेरि सम्पूर्ण त्यो चाहिँ अब एउटा बिरुवाको चाहिँ जसरी चाहिँ एउटा जरा सबैभन्दा महत्त्वपूर्ण भाग हुन्छ र जरा बिना चाहिँ जसरी बिरुवा उभिन सक्दैन, त्यसको अस्तित्व हुन सक्दैन, त्यस्तै अब हाम्रो चाहिँ शरीरमा पनि अब यो मेरुदण्ड चाहिँ स्वस्थ भएन भने अब हाम्रो चाहिँ विभिन्न खालको चाहिँ रोगहरू त्यहीँबाट चाहिँ उत्पन्न हुने हुँदाखेरि चाहिँ म आज हामी यो मेरुदण्डलाई र खास गरी कम्मरको चाहिँ यो दुखाइलाई, नसा च्यापिएको यो जे जति हामी चाहिँ छौँ अघि हाम्रो अब कसको अब त्यो खालको चाहिँ समस्या हामीले भोगिरहेको नि हुन सक्छौँ। र याद गरौँ, आज हामी यो विधि गर्दा गर्दै गर्दा गर्दै अघि हामी यो समस्याबाट एकदमै मुक्त भएको आनन्द हामी प्राप्त गर्ने चाहिँ छौँ। र यसप्रति हामी सबैजनाले एकदमै दत्तचित्त भएर होइन, पुराका पुरा हामी यसप्रति चाहिँ समर्पित भएर चाहिँ बिस्तारै बिस्तारै आफूले चाहिँ जति गर्न सकिन्छ त्यति त्यति बिस्तारै बिस्तारै गर्दै गर्दै गयौँ भने एकदमै आफूलाई हल्का भएको महसुस हुन्छ र यो साँच्चै हो रहेछ भन्ने हामीलाई विश्वास लाग्न सक्छ है। मैले भन्ने भन्दा पनि यो हामीले अत्यन्तै आनन्दपूर्वक यसमा गरौँ है। त्यो भइसकेपछि सो त हो कि होइन रहेछ, भरे आजको अब भरे पृष्ठपोषणमा हजुरहरूले यसको चाहिँ अब अनुभूति राख्नुपर्ने हुन्छ, के कति भयो भएन, भएन भने अब कसरी गर्दाखेरि हुन्छ, यसको बारे पनि हामी चाहिँ सरसल्लाह गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसको निम्ति हजुरहरू सबैजना अब उठौँ, आफ्नो आफ्नो ठाउँबाट उठौँ। म एउटा सङ्गीत लगाउँछु है, बिस्तारै बिस्तारै जति जति सकिन्छ होइन, अब त्यति त्यति गरेर, तर सबैले एकरूपताको चाहिँ साथ हामी अभ्यास गरौँ र अब हामी शक्ति सञ्चार।